बसिदिनुको लागि अनुरोध गरिन्छ। कृपया मर्यादापूर्वक अनुशासित ढङ्गले सबै प्रतिनिधिहरू बीचमा आएर लाइनबद्ध तवरले बसिदिनुको लागि अनुरोध गरिन्छ। जो बाहिरबाट आउनुभएका प्रतिनिधिहरू छ उहाँहरू कृपया भोजनालय स्थल हुनको लागि सबैलाई आग्रह गरिन्छ। कृपया सबैजना लाइनमा गइदिनु होला। सम्पूर्ण र्याली संयोजकहरूलाई अनुरोध, कृपया आफ्ना प्रतिनिधिहरूलाई ठिकसँग लाइन लगाइदिनु हुनको लागि र्याली संयोजकज्यूहरूलाई अनुरोध गरिन्छ। सबै प्रतिनिधिज्यूहरूले परिषदको झन्डा र्यालीमा हातमा लिन अनिवार्य छ र परिषदका तोकिएका नाराहरूलाई मात्र मर्यादित र अनुशासित ढङ्गले।
ध्वनि अपूर्व राग गुञ्जना, छात्र शक्तिको ध्वनि अपूर्व राग गुञ्जना, नगर नगर सबै उठ्यो लौ आयो सङ्घ चेतना, मसाला हातमा विजय पथमा बढे युवा, छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोशमा, यो देश जाग्यो जोशमा, यो देश जाग्यो होशमा, छात्र राष्ट्रभक्तिले यो देश जाग्यो हो राष्ट्रभक्ति साधना, छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोशमा, देश जाग्यो जोशमा, यो देश जाग्यो होशमा, छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोशमा, केसरिया हातमा त्यागको निशान होस्, देशभक्त छातीमा अपूर्व स्वाभिमान होस्, जाग्यो जोशमा,
राष्ट्रभक्तिले यो देश जाग्यो जोशमा,
छात्र शक्तिको ध्वनि। छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोशमा, चेतना बढे विदेशी हार नित्य छ, दान मातृभू पवित्र छ,
तन मन धन देऊ दान मातृभू पवित्र छ।
आजको पुकार हो राष्ट्रभक्ति साधना,
आजको पुकार हो राष्ट्रभक्ति साधना,
छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोशमा,
छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोशमा,
केसरिया हातमा। जो जो प्रतिनिधिहरूले भोजन गर्नु भएको छैन, खाना खानु भएको छैन, खाना खान जानु होला। यहाँ जो जो पङ्क्तिमा बस्नु भएको छ है, जसले खाना खानु भएको छैन। अब म नारा यहाँ उद्घोष गर्छु, त्यो उद्घोष सबले दोहोऱ्याउने। भाइहरू सबै पङ्क्तिमा बस्नुहोस् न, किन उभिनु? ज्ञानशील एकता, स्टुडेन्ट्स पावर भन्दा
विद्यार्थी र्याली हुन गइरहेको छ, त्यसले गर्दा प्राज्ञिकताको परिचय दिनको लागि सम्पूर्ण प्रतिनिधिहरूमा आग्रह गरिन्छ। कृपया अनुशासित तवरले लाइनमा बस, लाइनलाई मर्यादित तवरले पङ्क्तिबद्ध गर्नको लागि संयोजकज्यूहरूले प्लिज हेल्प गरिदिनु होला, सहयोग गरिदिनु होला।
र्याली संयोजकसँग सम्पर्क गरेर प्रतिनिधि परिचय पत्र लगाउनको लागि अनुरोध गरिन्छ। त्यसै गरी अर्को उद्घोष गर्न गइरहेको छु, कृपया कन्टिन्यू गरिदिनु होला। विद्यार्थी परिषदको एउटै सन्देश भन्छु म, तपाईँ बुद्ध जनक भ्रिकुटी यिनकै हामी सन्तति, बुद्ध जनक भ्रिकुटी, कृपया नारा उद्घोष गर्नुहोला। सन्दीप, मैले देखिरहेको छु यहाँ झन्डा धेरै नै बचिरहेको छ, त्यसले गर्दा सबै छात्र प्रतिनिधिहरूले पनि उक्लिरहेको छ। कृपया सबै झन्डा, कृपया सबै झन्डा बरु दुई दुईवटा झन्डा हातमा बोकिदिनु होला, सबै झन्डाको सदुपयोग गरिदिनु होला प्लिज। कृपया ताली पड्काउनको लागि कन्जुसाइ नगरिदिनु होला। विद्यार्थी छात्र र्यालीमा सहभागी हुनको लागि त्यत्रो टाढा टाढाबाट साथीहरू आइपुग्नु भएको छ, त्यसले गर्दाखेरि कृपया जोरदारसँग तपाईँहरूले ताली पड्काएर उहाँहरूलाई स्वागत गरिदिनु होला। उहाँहरूको मनोबल बढाइदिनुको लागि तपाईँहरूलाई म आग्रह गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। एकचोटि शिखर चोर गुन्जियोस्। ज्ञानशील एकता, ज्ञानशील एकता, छात्र शक्ति, छात्र शक्ति। आइपुग्नु भएको छ। बाहिरबाट जो भर्खरै प्रतिनिधि आइपुग्नु भएको छ उहाँहरूको संयोजकले कार्यालयमा गएर कति सङ्ख्या आइपुगेको छ त्यसलाई टिपाइदिनु होला र तुरन्त छिटोभन्दा छिटो भोजन काउन्टरमा गएर भोजन गरिदिनु होला। तुरन्त हाम्रो भोजन काउन्टर बन्द हुँदैछ, कृपया बसका स्टाफहरूले पनि भोजन गरिदिनु। विभिन्न प्रतिनिधिहरू लिएर कृपया गाडी अगाडि आउँदैछ त्यहाँबाट छोडिदिनु होला। उद्घोष सब प्रतिनिधिहरूले, र्याली संयोजकजीहरूले नारा उद्घोष लगाउनका लागि विशेष सहयोग गर्नुहोला। साथै सबै प्रतिनिधिहरूलाई झन्डा अथवा प्लेकार्डहरू
सुन्न ल ठिक छ। ओ जाने
झन्डा र प्लेकार्ड दिनुहुनका लागि अनुरोध गरिन्छ। पुनः फेरि म दोहोऱ्याउँदैछु, सबै र्याली संयोजकजीहरूले आफ्नो प्रतिनिधिहरूको हातमा सबै प्रतिनिधिलाई अनुरोध गरिन्छ, कृपया लाइनमा बसिदिनु होला। आफ्नो आफ्नो जिल्ला तथा क्याम्पसबाट आएका संयोजकज्यूहरूले छात्राहरूको लाइन अगाडि बढे पछाडि मात्र छात्राहरूको।
विद्यार्थी परिषद एकता।
हामी सन्तति। बुद्ध जनक भ्रिकुटी, बुद्ध जनक भ्रिकुटी। हाम्रो संस्कृति हाम्रो शान, नेपालीहरूको एक पहिचान। हाम्रो संस्कृति हाम्रो शान। Students power. ठिक गर्छौ तीन काम, प्रवेश परीक्षा र परिणाम। ठिक गर्छौ तीन काम, ठिक गर्छौ तीन काम। हिमाल पहाड तराई, हामी सबै दाजुभाइ। हिमाल पहाड तराई, हिमाल पहाड तराई, झापा होस् या घोराई, हामी सबै दाजुभाइ। झापा होस् या घोराई, झापा होस् या घोराई, अलग भाषा अलग देश, अलग भाषा अलग देश। शान्ति सुरक्षा कायम गर, सांस्कृतिक आक्रमण बन्द गर।
नेपालीको पहिचान, हाम्रो संस्कृति हाम्रो शान, नेपालीको पहिचान, हाम्रो संस्कृति हाम्रो शान, नेपालीको पहिचान।
छात्र शक्ति। विद्यार्थी परिषदको एउटै सन्देश, पुरै नेपाल एउटै देश। विद्यार्थी परिषदको एउटै सन्देश, विद्यार्थी परिषदको एउटै सन्देश। कृपया नारा उठोस गरिदिनुहोला। विद्यार्थी परिषदको एउटै सन्देश। Students power, students power, students power. ठिक गर्छौ तीन काम, प्रवेश परीक्षा र परिणाम। ठिक गर्छौ तीन काम, प्रवेश परीक्षा र परिणाम। ठिक गर्छौ तीन काम, ठिक गर्छौ तीन काम। भिक्षा होइन अधिकार चाहियो, शिक्षा र रोजगार चाहियो। भिक्षा होइन अधिकार चाहियो, शिक्षा र रोजगार चाहियो। भिक्षा होइन अधिकार चाहियो, भिक्षा होइन अधिकार चाहियो, शिक्षा र रोजगार चाहियो। भिक्षा होइन अधिकार चाहियो, राष्ट्रिय विद्यार्थी परिषद जिन्दाबाद। राष्ट्रिय विद्यार्थी परिषद जिन्दाबाद। Students power! Students power! हत्या हिंसा बन्द गर, शान्ति सुरक्षा कायम गर, शान्ति आक्रमण बन्द गर। शिक्षामा संस्कार चाहिन्छ, संस्कार चाहिन्छ, शिक्षामा संस्कार चाहिन्छ। हत्या हिंसा बन्द गर।
विद्यार्थी परिषद
विद्यार्थी परिषद जिन्दाबाद। छात्र शक्ति।
परिषदको विशेषता। राष्ट्र शक्ति। राष्ट्र शक्ति। विद्यार्थी परिषद।
Nation's power.
बुद्ध चन्द्र भृकुटी। क्रान्ति एकता। परिषदको विशेषता। क्रान्ति एकता। परिषदको विशेषता। Students power.
विद्यार्थी परिषद जिन्दाबाद।
शिक्षा होइन अधिकार चाहियो, शिक्षा र रोजगार चाहियो। भिक्षा होइन अधिकार चाहियो, भिक्षा होइन अधिकार चाहियो। प्राणी भएको नाताले राजनीतिक क्षेत्र अनि विद्यार्थी परिषदले चाख राख्ने गर्दछ। त्यसले गर्दाखेरि यदि कुनै पनि राजनीतिक सङ्गठनहरूले देशको हितको लागि काम गर्दछन् भने विद्यार्थी सङ्गठन त्यसको घोर विरोध गर्दछ। त्यसले गर्दा राज्य विद्यार्थी परिषद जिन्दाबाद, राज्य विद्यार्थी परिषद जिन्दाबाद, राज्य विद्यार्थी परिषद जिन्दाबाद, राज्य विद्यार्थी परिषद जिन्दाबाद। बुद्ध जनक भृकुटी यिनकै हामी सन्तति, बुद्ध जनक भृकुटी बुद्ध जनक भृकुटी
यिनकै हामी सन्तति।
भिक्षा होइन अधिकार चाहियो, शिक्षा र रोजगार।
परिषदको विशेषता, परिषदको विशेषता, परिषदको विशेषता, परिषदको विशेषता, परिषदको विशेषता,
छात्र शक्ति, छात्र शक्ति, छात्र शक्ति, हिमाल पहाड तराई,
राष्ट्र शक्ति, राष्ट्र शक्ति, राष्ट्र शक्ति। कोही छैन पराई, कोही छैन पराई, कोही छैन पराई।
पार्टीहरूले एउटा अन्त्य पछाडिका तपाईँको सत्ता।
हामी कसैको कमारा होइन, विभिन्न राजनीतिक सङ्गठनले चाहेको खण्डमा हामीलाई लात्तले हिर्काउने। त्यसैले विद्यार्थीहरूको आफ्नो आइडेन्टिटी छ। विद्यार्थीहरू भनेको भोलि यो देश हाँक्ने एउटा चाहिँ कर्णधारहरू हुन्। त्यसैले यो कर्णधारहरूको रक्षा हुनुपर्छ कि पर्दैन? तपाईँहरू विद्यार्थीहरू यस देशका बुद्धिजीवीहरू सबैले यो कुराहरूको बारेमा चाहिँ ध्यान पुर्याउन आवश्यक छ। त्यसैले सबैजनाले भन्नुहोस्, सबै हामीलाई साथ दिनको लागि बाटोमा खडाउनु भएका मान्छेहरू पनि सबैजनाले साथ दिएर भन्नुहोस्, नेपाल आमाको जय। सबै नेपाली हो भने नेपाल आमाको जय भन्न त के को लाज? सबैजनाले भनिदिनुहोस्, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। सुस्तामा गएर भारतीयले झन्डा गाड्दाखेरि हामीलाई टाउको दुख्छ, तर नेपाल आमाको जय भन्न हामीलाई चाहिँ लाज लाग्छ। त्यसले गर्दाखेरि भन्नुहोस्, नेपाल आमाको जय, नेपाल आमाको जय। प्लिज सबै गुली भर्ने साधनको रूपमा प्रयोग नगरोस्। विभिन्न राजनीतिक पार्टीहरूले रगत चुहाउनको लागि मात्रै विद्यार्थीलाई सडकमा ननिकालोस्। यदि विद्यार्थीले चाह्यो भने विभिन्न इतिहास साक्षी छ, विद्यार्थीहरू सडकमा निस्केर आन्दोलनहरू गरेर हतियार ल्याउन नेताहरूलाई निहुरिनको लागि बाध्य बनाएका छन्। त्यसले गर्दा आज यस देशका बौद्धिक वर्गका जमातदेखि लिएर शैक्षिक वर्गका जमातहरूदेखि लिएर विद्यार्थीहरू सम्पूर्ण सडकमा निस्किएका छन्। किन त भन्दाखेरि दृष्टिकोणले पनि राष्ट्र परिवर्तन गर्न सकिन्छ भन्ने प्राज्ञिक विद्यार्थी परिषदको दृष्टिकोण रहेको छ। 2052 सालदेखि आजसम्म हामीलाई भनिदिनुहोस्, प्राज्ञिक विद्यार्थी परिषदले कुन कुन ठाउँमा बन्द हडताल गरेर कतिजना मान्छेको चाहिँ खुन चुहायो? विभिन्न प्राज्ञिक विद्यार्थी परिषद अन्तर्गत रहेका विभिन्न सङ्गठनहरूमा लाग्न तपाईँहरूलाई के को लाज, के को घिन? त्यसले गर्दाखेरि सबैजनाले, सबै नेपाली हौँ भने हामीभित्र अलिकति पनि नेपाली सेन्टिमेन्ट बाँकी छ भने, हामीभित्र नेपालीपन आज पनि मरेको छैन भने सबैले सडक भेटिँदादेखि लिएर प्राज्ञिक विद्यार्थी परिषदका सबैजनाले जोरदारसँग भन्नुहोस्, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। किन जय भन्नुहुन्न? किनभने तपाईँहरू नेपाली होइन। म यही कुरा भनौँ के मैले तपाईँहरू नेपाली हो कि होइन भनेर म सोध्न सक्छु? यदि तपाईँहरू नेपाली हो भने तपाईँहरूलाई नेपाल कसैले क्वेसन गरिरहेछ भने बोल्नको लागि तपाईँहरूलाई के को लाज? किन डर मान्नुहुन्छ? यत्रो विभिन्न राजनीतिक पार्टीहरूमा त्यो लागेर तोडफोड गर्न, बन्द हडताल गर्न, तोडफोड गरेर चाहिँ ज्यान गुमाउनको लागि तपाईँहरूलाई डर छैन भने आज नेपाल आमाको जय भन्न तपाईँहरूलाई के को डर? त्यसैले सबैजनाले भनिदिनुहोस्, नेपाल आमाको, Students power! Students power! ठिक गर्छौँ तीन काम, प्रवेश परीक्षा र परिणाम। ठिक गर्छौँ तीन काम।
अगाडि त्यो ओछ्यानको जो जरी छ त्यहाँ आएर बस्नु होला। बस्दाखेरि सबैजना लाइन मिलाएर बस्नु होला।
कृपया सबैजनाले एउटा सूचना ध्यान दिनु होला।
म फेरि पनि भन्छु, गर्ल्स प्रतिनिधिहरू, छात्रा प्रतिनिधिहरू मञ्चको अगाडिपट्टि लाइन मिलाएर बसिदिनु होला।
जसको सामानहरू यो कुना रहेको छ, यो आफ्नो सामानहरूको सुरक्षा आफै गर्नुहोला। कृपया महिला छात्राहरू
रोजगार तथा सांस्कृतिक जागरणका लागि विशाल छात्र र्याली तथा सम्बोधन समारोहमा सहभागी हुनुभएका सम्पूर्ण मेरा प्यारा साथीहरू तथा बाहिर जति पनि उपस्थित यस समाजका विशेष चासो राख्ने बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई आजको यस कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा नै प्राज्ञिक विद्यार्थी परिषदले एउटा स्वतन्त्र विद्यार्थी परिषद जिन्दाबाद, ज्ञानशील एकता, हाम्रो संस्कृति हाम्रो शान। मञ्चमा नारा लाउन मलाई सहयोग गरिदिनको लागि कृपया चारजना साथी अहिले आउनुहोला, दुईजना छात्र दुईजना छात्रा कृपया छिटो आउनुहोला, मैले नाम लिनु पर्दैन। ज्ञानशील एकता, ज्ञानशील एकता, Students power, students power, छात्र शक्ति, विद्यार्थी परिषद जिन्दाबाद, विद्यार्थी परिषद जिन्दाबाद। नेपाल। कृपया सम्पूर्ण साथीहरू, हाम्रो कार्यक्रम हामी सुरु गर्न गइ नै रहेका छौँ। अझै पनि साथीहरू अलि राम्रोसँग बसिदिनु हुनलाई अनुरोध गर्दछु। बाहिर हुने
बाहिरतिर जताततै छरिएर रहिरहेका छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण विद्यार्थी परिषदको र्यालीमा सहभागी भएका हाम्रा प्रतिनिधिज्यूहरू सबै आएर अगाडि बसिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। कृपया बाहिर छरिएर रहनुभएको विद्यार्थीहरू जसलाई चाहिँ हामीले लठी लगाउनु नपरोस् के होइन, विद्यार्थीहरूलाई लठी लगाउनु नपरोस्, किनभने प्राज्ञिक विद्यार्थी परिषद हो भने हामीले प्राज्ञिक क्षेत्रको पनि चाहिँ परिचय ठिकसँग दिनु पर्यो, अनि मात्रै राष्ट्र मर्यादित ढङ्गले मिलेर बसिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद केशवजी। हामी अब कार्यक्रमको लगभग र बाहिर जति पनि उभिनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरू कृपया सभ्य ढङ्गले हल्ला नगरिकन भित्र कुर्सीमा आएर बस्न हजुरहरू सक्नुहुनेछ। म हजुरहरूलाई आग्रह गर्दछु, भित्र आएर हाम्रो पछाडिपट्टिको कुर्सीहरूमा तपाईँहरू बसिदिनु होला। सम्पूर्ण बाहिर उभिनुभएका जति पनि विद्यार्थी परिषद जिन्दाबाद, विद्यार्थी परिषद जिन्दाबाद, ज्ञानशील एकता, ज्ञानशील एकता। पछाडिका साथीहरूले पनि कृपया नारा लगाउन सहयोग गरिदिनु होला। हामीले धेरै वातावरणलाई पक्कै पनि शान्त बनाउनको लागि हाम्रो परिषदले पक्कै पनि सहयोग गर्नेछ। म अब परिषद गीत गाउनको लागि म मिनाज्यूलाई यस स्टेजमा आउनुहुनको लागि हार्दिक आमन्त्रण गर्दछु। गीत हामी परिषद गीत सबै हाम्रा साथीहरू।
छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा, यो देश जाग्यो जोसमा, यो देश जाग्यो होसमा। छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा। छात्र शक्तिको ध्वनि अपूर्व राग गुन्जना, नगर डगर सबै उठ्यो। छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा। स्वदेशी चेतना बढे विदेशी हार नित्य छ। तन मन धन देऊ दान मातृभू पवित्र छ। आजको छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा। केसरिया हातमा त्यागको निशान हो। स्वदेश भक्त छातीमा अपूर्व स्वाभिमान हो। पुण्यभूको काममा संग हाम्रो अर्चना, आयु संग चेतना। ले मसाल हातमा विजय पथमा बढे उभा। छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा। स्वदेशी चेतना बढे विदेशी हार नित्य छ। छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा।
छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा।
केसरिया हातमा त्यागको निशान हो।
केसरिया हातमा यो त्यागको निशान हो।
स्वदेश भक्त छातीमा अपूर्व स्वाभिमान हो।
स्वदेश भक्त छातीमा अपूर्व स्वाभिमान हो।
पुण्यभूको छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा।
होसमा। छात्र राष्ट्रभक्तिले यो देश जाग्यो जोसमा।
धन्यवाद।
धेरै धेरै हृदयदेखि नै धन्यवाद मिनाजीलाई गर्दछु। र श्रीमान अवलेश प्रसाद गुप्ता ढकाल, श्रीमान सुनिल अम्बेकरज्यू, श्रीमान दीपक कुमार अधिकारी, श्रीमान महेश पौडेलज्यू, श्री बलभद्र कोइरालाज्यू, श्रीमान केशव राज पन्थीज्यू, श्री निशान्त श्रीवास्तव, श्री ऋषि कुमार उप्रेती, नाथ कण्डेल, श्री छन्द पोखरेल, श्री राम गौतम। उहाँको पहिला नै त्यो नामभन्दा अगाडि श्री रहेछ, त्योभन्दा अगाडि मैले श्री नै लाउन भुलेछु, त्यही भएर होला। सुश्री विमला गिरी, श्री कौशल शर्मा, श्री अन्जन सुखदेल, श्री अनिल रेग्मी, श्री टङ्क चापागाई, श्री अनिसा भण्डारी। यस मञ्चमा पाल्नुभएका हाम्रा विशेष पनि हुनुहुन्थ्यो। उहाँ मोडर्न स्कुल, इन्डियन स्कुल गणित विभागको प्राचार्य हुनुहुन्छ। उहाँको केन्द्र काठमाडौँ हो। त्यसै गरी प्राज्ञिक विद्यार्थी परिषद नेपालका महासचिव हाम्रा एकदम महासचिव हुनुहुन्छ तथा मध्य क्षेत्रको सङ्गठन सचिव पनि हुनुहुन्छ। उहाँको परिषदमा सम्पर्क 2057 देखि हो र विभिन्न दायित्व ग्रहण गर्दै पूर्वमा भैरवा नगर सचिव, जिल्ला प्रमुख, केन्द्रीय सचिव हुँदै वर्तमानमा राष्ट्रिय विद्यार्थी परिषदका राष्ट्रिय सङ्गठन मन्त्री श्रीमान सुनिल आम्बेकरज्यूलाई पनि म यहाँ परिचित गराउन चाहन्छु। उहाँ अखिल भारतीय विद्यार्थी परिषदको राष्ट्रिय सङ्गठन मन्त्री हुनुहुन्छ। उहाँको केन्द्र मुम्बई हो। श्रीमान दीपक कुमार अधिकारी, उहाँ विद्यार्थी परिषदको राष्ट्रिय सङ्गठन सचिव हुनुहुन्छ। उहाँको सम्पर्क परिषदमा 2057 देखि भएको हो। वर्तमानमा राष्ट्रिय सङ्गठन सचिव, केन्द्र काठमाडौँ। श्रीमान महेश पौडेलज्यू, उहाँ केन्द्रीय कार्य समिति सदस्य हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय अङ्ग्रेजी विभागमा अध्यापन गराउनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर अङ्ग्रेजी विषयका स्वर्ण पदक विजेता पनि हुनुहुन्छ। श्री बलभद्र कोइरालाज्यू, उहाँ परिषदको केन्द्रीय सचिव हुनुहुन्छ। उहाँ सुदूरपश्चिम क्षेत्रको सङ्गठन सचिव पनि हुनुहुन्छ। उहाँको केन्द्र धनगढी हो। त्यसै गरी श्रीमान केशव राजपन्थी, उहाँ परिषदको केन्द्रीय सचिव हुनुहुन्छ। उहाँको केन्द्र काठमाडौँ। श्री निशान्त श्रीवास्तवज्यू, उहाँ केन्द्रीय कार्य समिति सदस्य हुनुहुन्छ। साथै यस विशाल विद्यार्थी र्याली विद्यापीठ गैंडाकोटमा उत्तर मध्यमा दोस्रो वर्षमा अध्ययन र निर्विरोध सभापति पनि हुनुहुन्छ। कृपया साथीहरूले एकपटक जोरदार ताली दियो। यसै क्रममा म श्री छन्दा पोखरेलज्यूलाई अभिनन्दन गरिदिनु हुनको लागि श्रीमान अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हार्दिक बधाई छ छन्दा पोखरेलज्यूलाई। त्यसै गरी लागि विद्यार्थी परिषद नेपालको वाल्मीकि विद्यापीठ इकाइ समितिको सहसंयोजक हुनुहुन्छ श्री सुशील कोइराला। उहाँ काठमाडौँ नगरको नगर सचिव हुनुहुन्छ। उहाँ बीबीएस तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ। श्रीराम गौतम, उहाँ काठमाडौँ नगरको सहसचिव हुनुहुन्छ। उहाँ सहयोगी उच्च माध्यमिक गोकर्णमा कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ। साथै क्याम्पसमा 12 मा अध्ययनरत हुनुहुन्छ। उहाँ परिषदमा काठमाडौँको नगरको सहछात्रा प्रमुख हुनुहुन्छ। त्यसै गरी श्री माधव भूषाल, उहाँ बिन्दावासिनी संस्कृत विद्यापीठ पोखरा इकाइका संयोजक हुनुहुन्छ। उहाँ उत्तर मध्यमा दोस्रो वर्ष, उहाँ कपिलवस्तु जिल्लाको जिल्ला प्रमुख हुनुहुन्छ। उहाँ कपिलवस्तु बहुमुखी क्याम्पसमा नेपाली विषय अध्यापन गराउनुहुन्छ। उहाँको केन्द्र तौलियामा हो। त्यसै गरी अनिल रेग्मी, उहाँ कपिलवस्तु बहुमुखी क्याम्पसमा बीबीएस गर्न चाहन्छु। श्री सुरेश जोशीज्यू, सुरेश जोशी मूलत भैरवाबाट हुनुहुन्छ। सुरेश जोशीको विशाल छात्र र्याली संयोजन समितिको सदस्य हुनुहुन्छ। उहाँ मूलत धनगढीबाट हुनुहुन्छ, मैले भनि पनि सकेँ। त्यसै गरी अन्तमा म श्री उर्मिला भट्ट, उहाँ अत्तरिया शाखाको शाखा सचिव हुनुहुन्छ। उहाँ बीएड तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ। अब हामी यस कार्यक्रमको पूर्णतः औपचारिकमा प्रवेश गरिसकेका छौँ। अब हाम्रो कार्यक्रम पूर्ण रूपमा सुरु भइसकेको छ। सम्पूर्ण साथीहरूले धैर्य गरेर यस केही हाम्रा अतिथि भनौँ अथवा हाम्रा मार्गदर्शकहरूको पनि केही कुराहरू गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरूका पदाधिकारीहरू यहाँ उपस्थित भई हामीहरूको हौसला प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। जस्तै मारवाडी सेवा समिति, जसको ठुलो योगदान छ यो कार्यक्रम सम्पन्न गरिदिनको लागि, उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हिन्दू स्वयंसेवक सङ्घ नेपालका अधिराज्य प्रमुख अनुपमज्यू, त्यस्तै जनजाति कल्याण प्रतिष्ठानका ओमजी, वीरेन्द्र बुढाथोकीज्यूलाई म हार्दिक कृतज्ञता गर्न चाहन्छु।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब प्राज्ञिक विद्यार्थी परिषद नेपालको यस विशाल आज छात्र र्याली जो तपाईहरू विभिन्न जिल्लाबाट आउनु भएको छ र यहाँ रोजगार तथा सांस्कृतिक जागरणका लागि विशाल छात्र र्याली तथा सम्बोधन समारोह भनेर हामीले जुन एउटा मञ्चमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। वास्तवमा हाम्रो विचार के हो, प्राज्ञिक विद्यार्थी परिषद नेपालले के गर्न खोजिरहेको छ, के चाहन्छ भन्ने कुरा यहाँहरूले अबको क्रममा विभिन्न वक्ताहरूबाट हुने भाषणको क्रममा यहाँहरूले बुझ्न सक्नुहुन्छ। यसै क्रममा आफ्नो विचार।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, यस मञ्चमा विराजमान प्राज्ञिक विद्यार्थी परिषदका विभिन्न पदमा कार्यरत मित्रहरू, यस देशभक्त विद्यार्थीगण, आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिगण र मिडियाका साथीहरू, अत्यन्त हर्षविभोर भएका छौँ आज हामी यस कुराबाट कि यस देशमा यति सशक्त एउटा देशभक्त छात्र सङ्गठन पनि छ। हामीले यस समयलाई सङ्क्रमणकाल सङ्क्रमणकाल भन्दै गयौँ भने त्यो एउटा एक्सक्युज हो। हामीले काम गर्न नसकेको अवस्थालाई ढाकछोप गर्नका लागि हामीले क्रिएट गरेको एउटा एक्सक्युज मात्रै हो। कुनै प्रकारको डराउनु पर्ने सङ्क्रमणकालको अवस्था होइन। सङ्क्रमणकाल त राजनीतिक व्यवस्था कस्तो हुने भन्ने बारेमा छ। हाम्रो चिन्तनमा कुनै सङ्क्रमणकाल छैन, हाम्रो जीवनशैलीमा सङ्क्रमणकाल छैन। कालका कुराहरूलाई हामीले सास प्रश्वासमा पनि लगाउने दुस्साहस गरिरहेका छौँ। हामीले दैनन्दिन जीवनमा पनि लगाउने दुस्साहस गरेका छौँ। बिहान उठ्ने बेलुका सुत्ने समयलाई पनि हामीले सङ्क्रमणकालसँग जोडेका छौँ। शिक्षामा आएका विकृतिलाई पनि हामीले सङ्क्रमणकालमा जोडेका छौँ। यो त के हो भन्दाखेरि एउटा एक्सक्युज मात्रै हो भन्ने मेरो आफ्नो मूल्याङ्कन छ र परिषदको पनि मूल्याङ्कन त्यही हो। शिक्षा वास्तवमा देशको गहना भनेकै शिक्षा हो। देश भन्ने कुरा होइन, हामीले आफ्नो आफ्नो ठाउँबाट शिक्षाको डिबेटको सुरुवात र त्यसको सूत्रपात गर्नुपर्छ र मलाई लाग्छ आजको दिन यो मञ्च त्यो डिबेट सुरु गर्ने एउटा सुवर्ण अवसर हो। यस देशमा धेरै शिक्षा नीतिहरू आए। राणाकालीन समयदेखि नै देशमा शिक्षा नीति आएका हुन् र हाम्रो शिक्षा नीतिको नियति कस्तो भएको छ भन्दाखेरि जस्तो चिन्तन र जस्तो विचारधाराको शासन सत्ताको व्यवस्था आयो, शिक्षा नीति त्यस्तै भएर गयो। शिक्षा नीति वास्तवमा शिक्षाको नीति नभएर शिक्षालाई हेर्ने त्यो सरकारको कुन विचारधारा र अवधारणाबाट आएको छ, त्यो सरकार त्यसको विचारधारणा के छ त्यस हिसाबले शिक्षा प्रभावित भएर आएको छ। त्यसैले शिक्षा विशिष्ट र विशुद्ध शिक्षा नीति नभएर त्यो सरकारको नीति भएको छ, जुन चाहिँ विडम्बनाको कुरा हो। मलाई लाग्छ त्यही कारण एउटा हो जसले गर्दाखेरि हामीले विश्वमा कम्पिट गर्न सक्ने योग्य जनशक्ति, त्यो शैक्षिक जनशक्तिको निर्माण गर्न सकिरहेको अवस्था छैन। That should be one of the reasons. तर्कहरू आउँछन्, हामीलाई नै विश्वविद्यालयमा पढाउने टिचरहरूले भन्नुहुन्छ कि पल्लो विश्वविद्यालयमा कति छ, हामीले विश्व ब्रह्माण्डको कुरा जानेका हुन्छौँ, वास्तवमा देशप्रतिको आफ्नो दायित्वलाई धेरै विचलन आउनुको कारण के हो, त्यसलाई शिक्षामा कार्यरत शैक्षिक नीति बनाउने जानकार र तथाकथित जानकारहरूले कसरी व्याख्या गर्छन्, कसरी विश्लेषण गर्छन्, त्यो एउटा गम्भीर चिन्तनको कुरा हो। पाठ्यक्रमको कुरा अलिकति गरौँ। पाठ्यक्रमको मूल स्पिरिट कस्तो हुनुपर्छ भन्दा समय परिवर्तनशील छ। हिजोका कुरा आज भ्यालिड हुँदैनन्, आजका कुरा भोलि भ्यालिड हुँदैनन्। शिक्षा हरेक समयमा परिमार्जित हुनुपर्छ, त्यसको निरन्तर पुनर्मूल्याङ्कन हुनुपर्छ, त्यो वर्ष वर्षमा अपडेट हुनुपर्छ। हामी 15 वर्ष अगाडि बनाइएको शिक्षा, 15 वर्ष अगाडि बनाएको पाठ्यक्रम अहिले घोकिरहेको अवस्था छ। विश्व कहाँ पुगिसक्यो? हाम्रो पाठ्यक्रमको पुनर्मूल्याङ्कन हुँदैन। हामीलाई सोधेको भए हामी भनिदिन्थ्यौँ, तपाईँहरूलाई सोधेको भए तपाईँलाई कसैले भनिदिन्थ्यो, जानकारलाई सोधेको भए कसैले भनिदिन्थ्यो। सोध्ने प्रचलन छैन। सोध्नका लागि, म जान्दिनँ भन्नका लागि साहस चाहिन्छ। त्यो साहस हाम्रा शिक्षाविदहरूमा छ कि छैन, त्यो शङ्काको विषय हो। हामी अगाडि बढौँ। विभिन्न विश्वविद्यालयका विभिन्न डिपार्टमेन्टहरूमा शोध हुन्छ, त्यसमा कोही एक्सन हुन सक्दैन, त्यसमा काम गर्न सक्ने कोही पनि हुनुहुन्न। त्यो त्यत्तिकै यथावत रहने समस्या हो युगौँ युगसम्म पनि। अब एक दशक पछाडि पनि एकाडेमिक क्यालेन्डरको क्वेसन नै त्रिभुवन विश्वविद्यालयको मुद्दा हुन्छ। यसबारेमा चिन्तन हुनु पर्यो। एक दोस्रो कुरा, विद्यार्थी भर्नाको कुरो हामीले धेरै सुनेका छौँ, त्यो एउटा बदनाम इस्यु हो। विद्यार्थी भर्नामा विद्यार्थी सङ्गठनहरूले उठाउनु पर्ने आवाज के हो? जति कम विद्यार्थी सङ्ख्या भर्ना हुन्छ, जति ठिकठाकवाला विद्यार्थी आउँछ, त्यति डिपार्टमेन्टबाट राम्रो प्रडक्ट नत्र भने सरकारी व्यवस्थामै त्रुटि भइदियो भने शिक्षामा कमर्सियलाइजेसनलाई रोक्न सकिँदैन कि, त्यो एउटा डर जहिले पनि हुन सक्छ। हामीले शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीलाई र शिक्षा मन्त्रालयसँग सम्बद्ध धेरैजनाहरूलाई बारम्बार विगतमा पनि विज्ञापनमा चढाएका होइनौँ। हाम्रो गुनासो के छ भन्दाखेरि हाम्रा कुराहरू सुनिएका स्वदेशी बाटो सुहाउँदो शिक्षाका लागि हामीले वकालत गरेका छौँ र हामी दाबी गर्छौँ यहाँ उठान गरेको एउटा पनि मुद्दा, एउटा मुद्दा पनि गलत छैन। त हरेक मुद्दा राष्ट्र सम्मत र राष्ट्रभक्ति सम्मत कुराहरू हुन् र यसमा सम्बन्धित निकायले सम्बोधन गरेन भन्ने हाम्रो गम्भीर गुनासो छ। सम्बोधन गरेन भने के हुन्छ?
भने के हुन्छ भने एउटा सानो आगोको झिल्को, यद्यपि त्यो सानो झिल्को होला, त्यसलाई नेग्लेक्ट गर्यो भने त्यसले घर ढडाउन सक्छ। यो धम्की चाहिँ होइन। A spark neglected can burn a fire, can burn a house. Neglect गरेको झिल्कोले घर तहस नहस हुन सक्छ। त्यो बेलामा कुवा खन्न जाँदाखेरि घरको आगो निभ्दैन। एक दोस्रो कुरो, सपनालाई भोलि पर्सि भोलि पर्सि भन्दै गयो भने के हुन्छ? What happen to the dreams deferred, they explode. र जुन दिन ती हामीले पोस्टपोन गर्दै लगेका हाम्रा सपनाहरू विस्फोट हुन्छन्, त्यस दिन संसारको कुनै शक्तिले सायद थाम्न सक्दैन होला।
चाहन्छु। श्री डाक्टर काशीनाथ न्यौपानेज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषद नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ भने कोइरालाज्यूलाई आमन्त्रण।
र्यालीका संयोजकजी र प्राज्ञिक विद्यार्थी परिषद नेपालका केन्द्रीय अध्यक्षज्यू, सङ्गठन सचिवज्यू, सचिवज्यू र मञ्चमा आसीन रहनुभएका आदरणीय बुद्धिजीवी वर्गहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि हाम्रो यस र्यालीलाई सफल पार्न पाल्नुभएका मेरा प्यारा प्यारा विद्यार्थी साथीहरूमा म काठमाडौँ नगर सचिवको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। देशको वर्तमान परिस्थिति, राष्ट्रले एउटा सोभियो निर्वाचनमा पनि हाम्रा राजनीतिक पार्टीका नेताहरू विद्यार्थीहरूको मुद्दालाई लिएर कहाँ कहाँ आफ्ना इष्टमित्र र आफ्ना पार्टीलाई जिताउनका लागि हरेक हरेक कलेजमा गएर विद्यार्थीहरूसँग भिख माग्दै थिए। उनीहरूलाई विद्यार्थीको चिन्ता छैन, आफ्ना आफन्तलाई र आफ्नो सङ्गठनलाई जिताएर ब्रह्म लुट गर्नु छ, उनीहरूको विचार त्यति नै हो। हामीले धेरै बुझिसक्यौँ। प्राज्ञिक विद्यार्थी परिषद नेपाल यस्ता यी कुनै पार्टीको इसारामा नाच्ने कठपुतली होइन। आफ्नो स्वतन्त्र विचार र शिक्षा सम्बन्धी मुद्दालाई अगाडि लिँदै एउटा नयाँ नेपालमा नयाँ शिक्षा निर्माण गर्नका लागि अघि बढेको सङ्गठन हो, जसका लागि तपाईँहरूको समर्थन आवश्यक छ। र तपाईँ शैक्षिक क्षेत्रमा लगाएको 5% कर तपाईँहरूले सुन्नु नै भएको थियो। त्यो करलाई पनि भर्खरै खारेज गरियो अरे भन्ने त मैले पनि सुनेको छु, तर त्यो सरकारको त्यो कुराले पनि थाहा हुन्छ कि सरकार शिक्षाप्रति कति लाचारपन देखाउँदैछ। जबकि जनताका लागि केही गर्छु भनेर सरकारमा पुग्ने पार्टीहरू पनि आज जनताकै लागि जनताले पढाउन स्वतन्त्र रूपमा पढ्न पाउने अधिकारलाई हनन गर्न कर लगाउँदैछन्। चाहन्छन् उनीहरू आफ्नो बसमा भए ठिकै छ, न त अरूको हातमा उनीहरूले जान दिँदैन। त्यसै कारणले म भन्न चाहन्छु र अहिले भर्खरै सम्पन्न सोभियो निर्वाचनमा का विद्यार्थी नेताहरूलाई पनि भन्न चाहन्छु, त्यसका लागि प्राज्ञिक विद्यार्थी परिषद स्वागत गर्छ। तर कसैको कुनै पार्टीको कठपुतली भएर पार्टीको नेतृत्वमा चल्नुहुन्छ र विद्यार्थीहरूको मुद्दालाई अघि बढाउन सक्नुहुन्न भनेदेखि प्राज्ञिक विद्यार्थी परिषद तपाईँका लागि चुनौती भएर खडा भएको छ। त्यसैले आफ्नो कार्य
आसीन प्राज्ञिक विद्यार्थी परिषदमा विभिन्न पदमा पदासीन बुद्धिजीवीहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट आजको यस शैक्षिक र्यालीलाई सम्पन्न गर्न आउनुभएका विद्यार्थी साथीहरू र पत्रकारज्यूहरूलाई स्वागत छ। तर हातमा सिप छैन, जागिरको लागि भौतारिनु पर्ने हुन्छ, हातमा सिप छैन, सर्टिफिकेट लियो बस्यो। अब विदेश जान्छन् कतिपय युवाहरू, विदेशमा जानेर डिग्री गरेको भए पनि, आइए गरेको भए पनि, बिए गरेको भए पनि सफा गर्ने सरसफाइको काममा, लेबरको काममा गइरहनु भएको छ। र अहिलेको आर्थिक मन्दी छ जुन, त्यस कारणले गर्दा 10 लाख नेपाली दाजुभाइ र शिक्षा र रोजगारमा यस्तो सिचुएसन किन भयो त? जति पनि हाम्रा विद्यार्थी सङ्गठनहरू छन् कलेजमा, धेरै छन्, देखिएको छ। र अहिले पनि भर्खरै निर्वाचन सम्पन्न भयो, कति ठाउँमा सम्पन्न हुन बाँकी छ। त्यहाँ युवाहरूलाई तताउने काम गरिन्छ जुन पार्टीगत स्वार्थको लागि। विद्यार्थीहरूको समस्या के छ, अहिले युवा समस्या उत्पन्न हुनेको कारण के हो, यो केही सोचिन्न। जस्ट पार्टीगत स्वार्थको लागि तताउने काम र लडाउने काम गरिरहेछन् र कति साथीहरू घाइते भएर अहिले पनि हस्पिटलमा हुनुहुन्छ। तर शिक्षा, रोजगार र सांस्कृतिक जागरण जस्तो महत्त्वपूर्ण विषयमा अहिलेसम्म कुनै पनि विद्यार्थी सङ्गठन अथवा संस्थाहरूले आवाज उठाउन सकेका छैनन् र पहिलो पटक यस्तो महत्त्वपूर्ण विषयमा आफ्नो सेवा भाव दर्शाउँदै, देश प्रेमको भाव दर्शाउँदै यति विशाल छात्र र्याली सम्पन्न गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
स्वास्थ्यज्यूलाई यहाँ निम्ताउन चाहन्छु, उहाँ नेपालगञ्जबाट हुनुहुन्छ।
धन्यवाद। प्राज्ञिक विद्यार्थी परिषदको कुनै पनि कार्यक्रम स्वयं सरस्वती माताको उपस्थितिमा हुन्छ। मैले सन्दर्भ किन जोड्न खोजेको भने चाहिँ कुनै पनि मनुष्यको शरीरभित्र एउटा मन लुकेको हुन्छ अरे के, मन हुन्छ, त्यो मनभित्र ईश्वरको वास हुन्छ अरे के। त्यो मान्छेको मनभित्र ईश्वरको जब वास हुन्छ त त्यसले व्यक्तिलाई हिंसक र अन्याय दृष्टिकोण हुन्छ उसको, त्यसलाई के भनिन्छ भने राक्षस दानव प्रवृत्ति भनिन्छ त्यसलाई। परिषद भनेको एउटा यस्तो सङ्गठन हो जसले एउटा आचरण नैतिक वा अनुशासित व्यक्तिहरूको एउटा कार्यकर्ताहरूको प्रोडक्ट निर्माण गर्छ। यसले संस्कारी छात्र सङ्गठन यसले निर्माण गर्न चाहन्छ, संस्कारी विद्यार्थी सङ्गठन, संस्कारी कार्यकर्ता निर्माण गर्न चाहन्छ, जसले समाजमा गएर एउटा यस्तो राम्रो काम गरोस्, जो यस समाजको साइकोलोजीलाई बुझेर, मानसिकतालाई बुझेर, यस समाजको मनोभावलाई बुझेर अलिकति त्यही अनुसार काम गरोस्, न कि हिंसक भएर। भनेपछि अहिले प्राज्ञिक विद्यार्थी परिषदको जुन एउटा एजेन्डा छ नि, संस्कृत